सम्पूर्णमा नमस्कार। सुपर कृषक एप मार्फत आज हाम्रो 80औं श्रृङ्खलामा जोडिनु भएको सम्पूर्णलाई स्वागत छ। कृषक अनुसन्धान कृषकलाई बुझाउने एक सङ्कल्प श्रृङ्खलाको आज यो पाँचौं एपिसोड हो। आजको यस एपिसोडमा हामी नेपालमा धान खेतीमा रासायनिक मलको अभाव जुन कैयौँ वर्षदेखि चलिआएको छ र त्यसका लागि जैविक विकल्प के हुन सक्छन् त, त्यसका बारेमा खोज चर्चा गर्नेछौँ। र यस विषयमा आज वैज्ञानिक अनुसन्धानहरूलाई अध्ययन गरी एउटा सरल ढङ्गमा हामी सम्पूर्णलाई सिकाउन र छलफल गर्न हाम्रो समक्ष मन्जु बस्यालजी हुनुहुन्छ। उहाँ घाम पावर नेपालमा एग्री अफिसरको रूपमा कार्यरत हुनुहुन्छ। आजको विषयमा हजुरहरूको केही प्रश्नहरू वा जिज्ञासाहरू भए यसको छलफल हामी अन्त्यमा गर्ने नै छौँ। आफ्ना प्रश्नहरू हजुरले च्याट बक्समा पनि लेख्न सक्नुहुनेछ। र अहिले हामीसँग फेसबुक मार्फत पनि दर्शकहरू लाइभ जोडिरहनु भएको छ। यो आजको तालिम भिडियो र तालिम सामग्री हाम्रो अफिसियल युट्युब च्यानल सुपर कृषकको नाममा छ र त्यस च्यानलमा पनि उपलब्ध गराइनेछ। अब धेरै समय नलिकन म मन्जुजीलाई आफ्नो प्रेजेन्टेसन दिई आजको कार्यक्रम अगाडि बढाउनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। मेरो नाम मन्जु बस्याल, हाल घाम पावर नेपालको एग्री अफिसरको रूपमा कार्यरत छु र आजको तालिमको म प्रस्तुतकर्ता। धान रोप्ने समय नजिकिँदै गर्दा धान खेतीमा देखिने मुख्य समस्या रासायनिक मलको अभावलाई मध्यनजर गर्दै यसको विकल्पहरू के हुन सक्छन् भन्ने खोज गर्ने संकल्पका साथ आज हामी कृषि अनुसन्धान कृषकलाई बुझाउने एक संकल्प श्रृङ्खला मार्फत जोडिएका छौँ। हजुरहरू हामीलाई सुपर कृषक एप मार्फत पनि सुन्न सक्नुहुन्छ। त्यस्तै गरी अहिले हामी फेसबुक लाइभमा पनि प्रसारण भइरहेका छौँ। तालिमको समयमा हजुरको मनमा उठेका केही जिज्ञासा प्रश्नहरू छन् भने हजुरहरू तालिमको अन्त्यमा प्रश्नहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरी कमेन्ट बक्समा अथवा मेसेजमा पनि आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ। अब हामी तालिमको सुरु गरौँ। तालिम सुरु गर्नुभन्दा पहिले केही प्रश्नबाट सुरु गरौँ है। गत वर्षको केही स्मरण गरौँ। अघिल्लो वर्ष धान खेतमा युरिया, डिएपी र पोटास कति कति मात्रामा हाल्नुभयो? अनि युरिया मलको लागि दिनभरि लाइनमा बस्नु नै पर्यो होला होइन? कि युरिया मलको महँगो भाउको चपेटामा पर्नुभयो? अनि यति गरेपछि मल पाउनुभयो कि मलको कमीले उत्पादन घट्यो? हो, यस्ता समस्याहरू किसानहरूले धान होस् या अन्य कुनै बालीहरू रोप्दा यस्ता समस्याहरू भोग्नु परिरहेको छ। विशेषतः धान रोप्ने समय नजिकिँदै गर्दा अनि देशभरिबाट यस्ता खालका समाचारहरू आउने गर्दछ। धान खेती नेपाल खेतीको बेला मलको चरम अभाव, रासायनिक मल, मल खादको चर्को भाउले संसारभरि किसानहरू चिन्तामा, विकल्प के छ? कैलालीमा रासायनिक मलको अभाव, बाली लगाउने बेला मलको अभाव, कृषकले युरिया मात्रै खोज्दा झनै समस्या। त्यस्तै रासायनिक युरिया मलको चरम अभाव, चर्को मूल्यको मारमा किसान। यस्ता समस्याहरू देशभरिबाट आउनुको कारण हामी के बुझ्न सक्छौँ भने यो समस्या कुनै एउटा क्षेत्र अथवा कुनै एउटा जिल्लाको मात्र नभई यो समस्या देशव्यापी नै हो। पहिले यस्तो समस्याहरू आउनुको कारण के हो, समस्याहरू कसरी आयो र यस्तो समस्याहरू आउँदा नि नेपाल सरकारले केही नगरेकै हो त भन्ने कुरा बुझौँ है। धानमा प्रयोग हुने मुख्य रासायनिक मलहरू हामी सबैले जानेकै कुरा भयो, युरिया, डिएपी र पोटास। त्यसबाहेक सूक्ष्म तत्त्वको रूपमा बोरन र जिङ्कको पनि प्रयोग गरिन्छ। युरियामा मुख्य तत्त्वको रूपमा नाइट्रोजन हुन्छ, जसमा 46% नाइट्रोजन हुन्छ। नाइट्रोजनले बिरुवाको वृद्धि विकास छिटो गर्ने, त्यस्तै धानको उत्पादन बढाउने र उत्पादनको गुणस्तर पनि राम्रो गराउने गर्दछ। त्यस्तै डिएपीमा मुख्य तत्त्वको रूपमा फोस्फोरस हुन्छ। फोस्फोरसले जराको विकास राम्रो गर्दछ, त्यस्तै गरी बिरुवाको वृद्धि विकास पनि छिटो गराउँछ। पोटासमा 60% पोटासियम हुन्छ। यसले जराको विकास गर्नुको साथै धानहरू ढल्ने समस्या, त्यस्तै गरी धानहरू ढल्ने समस्याबाट बचाउँछ, त्यस्तै गरी रोग प्रतिरोधात्मक क्षमता पनि प्रदान गर्दछ। नेपाल सरकारले कुन ठाउँको लागि कति मल हाल्ने भनेर सिफारिस मात्रा तोकिदिएको छ। जस्तै हजुरहरू सुनसरीमा बस्ने कृषक हुनुहुन्छ, त्यो कुन क्षेत्रमा पर्यो? पूर्वी तराईमा होइन। अनि पूर्वी तराईमा बस्ने कृषकहरू हुनुहुन्छ र धान खेती गर्ने सोचमा हुनुहुन्छ भने हजुरले प्रति हेक्टर युरिया 227 केजी, डिएपी 87 केजी र पोटास 83 केजी प्रयोग गर्नुपर्ने हुन्छ। अब यहाँ प्रति हेक्टरको सङ्ख्याले तराईमा बस्ने अथवा पहाडमा बस्ने किसानहरूलाई अलमल्ल पार्न सक्छ। तपाईँहरू तराईमा बस्ने कृषकहरू हुनुहुन्छ र कट्ठाको हिसाबले खेती गर्नुहुन्छ, त्यस्तै पहाडमा बस्ने कृषकहरूले रोपाइँको हिसाबले खेती गर्नुहुन्छ भने हेक्टरलाई कट्ठा वा रोपाइँमा परिवर्तन गर्नको लागि सुपर कृषक एपको नापौमा गएर हेक्टरलाई कट्ठा वा रोपाइँमा मान परिवर्तन गर्न सकिन्छ र त्यसै अनुसार कति कति मल हाल्न सकिन्छ भन्ने कुरा हिसाब गर्न सकिन्छ। यसरी हिसाब गर्दा पनि हजुरहरूलाई कुनै समस्याहरू देखिन्छ भने सुपर कृषकको कृषि सञ्जालमा गएर आफ्नो कमेन्टहरू, आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। फेरि कुरा फर्काउँ रासायनिक मलतिर। रासायनिक मल भनिराख्दा रासायनिक मल कहाँबाट आउँछ भन्ने प्रश्नहरू हजुरहरूको मनमा जाग्नु स्वाभाविक नै हो। विडम्बनाको कुरा के छ भने नेपालमा रासायनिक मल उत्पादन गर्ने कुनै किसिमको उद्योगहरू छैन। त्यसैले हामीले सबै मलहरू आयात गरेर ल्याउनु पर्ने हुन्छ। यसमा अलिकति राहतको कुरा चाहिँ के छ भने नेपाल सरकारले रासायनिक मलहरूमा धेरै मात्रामा अनुदान दिने गर्दछ। कृषि बजेटको अत्याधिक प्रतिशत चाहिँ नेपाल सरकारले कृषिमा अनुदान दिने गर्दछ। नेपालमा मल सम्बन्धी व्यापार गर्ने दुईवटा संस्थाहरू छन्, कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड। यिनीहरूले आयात गरी ल्याएको मल शाखा कार्यालय हुँदै पालिका र सहकारी हुँदै कृषक समक्ष पुग्छ। यहाँ हामीले तालिकामा कति कति प्रतिशत अनुदान मलहरूमा दिने गर्दछ भनेर प्रस्तुत गर्न खोजेका छौँ, जसमा युरियामा 64% जस्तो, डिएपीमा 52%, त्यस्तै पोटासमा 46% अनुदान नेपाल सरकारले दिने गर्दछ। अब कुरा के आउँछ भने आयात गरेर मल पनि आउने रहेछ, नेपाल सरकारले अनुदान पनि दिने रहेछ, तैपनि फेरि पनि किन समस्या देखिन्छ? यो चित्रले त्यो समस्या किन देखियो भन्ने कुरा पुष्ट्याउन खोजेको छ। यहाँ निलोले कुल आवश्यकता देखाउँछ भने युरियाले कुल, सरी, सुन्तला रङले कुल आपूर्ति कति छ त्यो देखाउँछ। अन्तर चाहिँ प्रष्ट देख्न सकिन्छ। यहाँ तालिकामा हेरौँ है। युरियाको सन्दर्भमा कुरा गर्नुपर्दा 100% चाहिने युरियामा जम्मा 18% युरिया अनुपात, 18% मात्र युरिया आपूर्ति हुने तथ्याङ्क भेटिएको छ। नेपालमा औसत 310 केजी प्रति हेक्टर रासायनिक मल आवश्यक पर्छ, जसमध्ये मात्र 29 केजी प्रति हेक्टर आपूर्ति हुन्छ। भनेपछि यो समस्या यो वर्ष नआउला त भन्न पक्कै पनि सकिँदैन। त्यसैले अब यो समस्याको विकल्प हामी किसानहरू आफैले खोज्नुपर्छ। के हुन सक्छन् त विकल्पहरू? अब हामीले बुझ्यौँ, के बुझ्यौँ भने युरिया, डिएपी र पोटासमा हुने मुख्य तत्त्वहरू नाइट्रोजन, फोस्फोरस र पोटासियम रहेछ। यस्ता तत्त्वहरू हामीले अन्य कुनै स्रोतहरूबाट धानमा दिन सक्यौँ भने हामी रासायनिक मलमा भर पर्नु पनि पर्दैन, त्यस्तै उत्पादन घट्ने समस्या पनि हुँदैन। के हुन सक्छन् त विकल्पहरू? हजुरहरूले वर्षेनी मलको अभाव खपिरहँदा केही विकल्पहरू सोच्नु भएको छ कि अथवा केही विकल्पहरू अवलम्बन पनि गर्नुभएको छ कि? हामीलाई कमेन्टमा अथवा म्यासेजमा लेख्न सक्नुहुन्छ। हामीले खोज अध्ययन गरेर र नेपालको प्रतिकूलतालाई पनि मध्यनजर गर्दै पाँचवटा विकल्पहरू फेला पारेका छौँ। सुरुको विकल्पको रूपमा रहेको छ एजोला, त्यसपछि हरियो मल, 3 नम्बरमा तोरीको पिना, 4 नम्बरमा एकीकृत धान माछा पालन पद्धति र अन्तिम विकल्पको रूपमा हामीले यहाँ न्यानो युरियालाई राखेका छौँ। अब एक एक गरेर सबैको बारेमा बुझौँ है। एजोला भन्ने शब्द हजुरहरूलाई नयाँ लाग्यो कि पहिले पनि सुन्नुभएको थियो? कतिपय कृषकहरूलाई यो शब्द नयाँ लाग्न नि सक्छ अथवा कतिपय कृषकहरूले यो शब्द सुन्नुभएको थियो अथवा यसको उपयोग पनि गर्नुभएको थियो होला। एजोलालाई मैले अझै सरल भाषामा भन्नुपर्दा नदी नाला नहरमा पाइने लेउ अथवा झ्याउ भने है। अब चाहिँ हजुरहरूलाई चिने जस्तो देखे जस्तो लाग्न सक्छ। प्रश्नलाई यहाँ चित्र छ, चित्रलाई हेरौँ। चित्र देखेपछि त पक्कै पनि प्रष्ट भयो होला होइन? कि हजुरहरूले यो झारलाई देखेर, धान खेतमा देखेर यो त झार रहेछ भनेर उखेलेर त फाल्नु भएन नि। खास वास्तवमा भन्नुपर्दा एजोला एक प्रकारको जल उन्नी हो।
नेपालमा विशेष गरी एजोला पिनाटा जातको खेती गरिन्छ र यसको खेती अथवा उत्पादन तराईदेखि मध्य पहाडसम्म गर्न सकिन्छ। पानी जमिरहेको जमिन, नहर, नदी नाला, मुख्यतया धान खेतहरूमा एजोला पाइन्छ। पानीमा हुने मखमल, जल उन्यु, हाँसको झार तथा रातो एजोला जस्तो नामले यसलाई चिन्न सकिन्छ। अब यसको उत्पादन कसरी गर्ने त्यो हेरौँ है। उत्पादन गर्नुको लागि हामीले पहिले एउटा पोखरी बनाउनु पर्ने हुन्छ। पोखरी बनाउनको लागि सबैभन्दा पहिले त्यहाँ भएको झारहरू हटाउने र जग्गालाई सम्मो पारेर राख्ने। त्यसपछि इट्टा आयतनको एउटा पोखरी बनाउने, त्यसमाथि प्लास्टिक सिट बिछ्याउने। जस्तो हामी माछा पालनहरूको बेलामा प्लास्टिक सिट बिछ्याएर गर्छौँ त्यस्तै गर्न सकिन्छ। त्यस्तै गरी त्यसमा 10 देखि 15 केजी जस्तो चालिएको माटो थप्ने। त्यसमा फेरि थप गर्न 2 केजी गाईको गोबर र 40 ग्राम सुपर फस्फेटलाई 10 लिटर पानीमा मिसाएर मसलाको रूपमा तयार गर्ने। त्यसपछि त्यो माथि 10 सेन्टिमिटर जति पानी थप्न सकिन्छ। त्यसपछि चाहिँ एजोला छर्ने क्रममा 0.5 देखि 1 केजी एजोलाको कल्चर पानीमा हालिदिने। एजोलामाथि अनिवार्य रूपमा पानी छर्किनुपर्छ। यसको व्यवस्थापनको लागि चाहिँ हरेक 5 दिनमा 20 ग्राम सुपर फस्फेट राख्ने, त्यसपछि र 1 केजी गाईको गोबर पनि हाल्ने गर्नुपर्दछ। त्यस्तै गरी एक एक महिनामा पानी फेर्नुपर्छ, 5 केजी माटो पनि थप्दै जाने। यहाँ चित्र प्रस्तुत गरिएको छ, जसमा पहिलो चित्रमा चाहिँ एजोला खेती गरिएको देखाइएको छ। यो चाहिँ प्लास्टिक बिछिएको छ पोखरीमा, जसमा एजोला उम्रिरहेको छ। त्यसपछि एजोलालाई निकाल्न हामी चाहिँ हातले पानी तैराएर त्यसलाई कुनै भाँडामा राख्न सक्छौँ। त्यसपछि अब यसको वातावरणीय आवश्यकता कस्तो हुन्छ? यसको लागि चाहिँ 20 देखि 25 डिग्री सेल्सियससम्मको तापक्रम उचित हुन्छ। 5 देखि 10 डिग्री सेल्सियसभन्दा कम र बढीमा चाहिँ 35 देखि 40 डिग्री सेल्सियस भन्दा पनि बढी भयो भने चाहिँ उमार शक्ति राम्रो नहुने जस्तो समस्याहरू आइपर्छ। त्यस्तै गरी एजोलाले बढी चिसो, तुसारो र गर्मी पनि सहन सक्दैन। यसको खेतीको लागि 5 देखि 8 पिएच भएको माटो उपयुक्त मानिन्छ। अब यहाँ कुरा आउँछ एजोलालाई धान खेतमा कसरी प्रयोग गर्ने। अब हजुरहरू एजोलालाई धान रोप्नुभन्दा अगाडि नै प्रयोग गर्ने सोचमा हुनुहुन्छ भने धान रोपाइँ गर्नुभन्दा 3 देखि 4 हप्ता अगाडि एजोला रोपिदिने, त्यसपछि खेत तयार गर्ने बेलामा एजोलालाई खेतको माटोसँगै मिसाइदिने। त्यसपछि त्यस्तै गरी हजुरहरू धानसँगै एजोला रोप्ने सोचमा हुनुहुन्छ भने 500 देखि 600 केजी प्रति हेक्टर इनोकुलमलाई रोपाइँ गरे पश्चात अलिकति पानी जम्मा पारेर खेतमा हाल्न सकिन्छ। यसरी 3-4 हप्तामा एजोलाको म्याट पनि तयार हुन्छ र गोडमेल गर्ने बेलामा माटोमा मिसाएर यसलाई चाहिँ मलको रूपमा प्रयोग गर्न सकिन्छ। अब यहाँ प्रश्न आउन सक्छ, युरियाको विकल्पमा कसरी एजोला प्रयोग गर्न सकिन्छ अथवा युरियाले दिने जति नाइट्रोजन यसले दिन सक्छ कि सक्दैन, होइन? एजोलाको पातको माथिल्लो भागमा भुवादार रेसाहरू हुन्छन्, जसको मद्दतले एजोला पानीमा तैरिएर बस्दछ। त्यसको मुनिको भागमा चाहिँ एजोलाका ब्याक्टेरियाहरू पाइन्छन्। त्यो ब्याक्टेरियाहरूले हावाबाट नाइट्रोजनहरू सोसेर राख्छ र धानको बिरुवाले सो नाइट्रोजन पछि प्राप्त गर्न सक्छ। एजोला कुहिएपछि एमोनिया निस्किन्छ र त्यसलाई जैविक मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। कोसे बाली, जसलाई हामी चाहिँ नाइट्रोजन स्थिरीकरण गर्ने मुख्य बालीको रूपमा चिन्छौँ, त्यो बालीहरूभन्दा पनि 3 गुणा बढी नाइट्रोजन फिक्सेसन गर्न सक्ने तथ्याङ्क पनि पुष्टि भइसकेको छ। यसमा चाहिँ 1100 केजी प्रति हेक्टर प्रति वर्ष, यसले चाहिँ 1100 केजी प्रति हेक्टर प्रति वर्ष नाइट्रोजन उपलब्ध गराउँछ र यसमा औसतमा 4 देखि 5% नाइट्रोजन पाइन्छ। यस्तै गरी एजोलाको प्रभावकारिता, युरियाको विकल्पमा एजोलाको प्रभावकारिता कस्तो हुन्छ भनेर चाहिँ एउटा अध्ययन भएको थियो। सो अध्ययन सरस्वती कणेल, राजन मल्ल, विष्णुहरि अधिकारी र श्री प्रसाद विष्टजीले गर्नुभएको थियो एग्रोनोमी फार्म खुमलटारमा। त्यसको नतिजा के देखियो भने एजोलालाई फोस्फोरस र पोटासयुक्त मलको सिफारिस मात्रासित मिलाएर प्रयोग गर्दा तुलनात्मक रूपमा नाइट्रोजनयुक्त मल प्रयोग गर्दा भन्दा राम्रो वृद्धि विकास भएको र उत्पादन पनि नाइट्रोजनयुक्त मल प्रयोग गरे सरह नै आएको भेटिएको छ। यसले पुष्टि गर्दछ कि एजोलालाई युरियाको विकल्पमा प्रयोग गर्न सकिन्छ र यसको प्रभावकारिता पनि राम्रो हुन्छ। यो बाहेक एजोलाको अन्य उपयोगिताहरू पनि छन्, जस्तै जस्तै झारपातको नियन्त्रण हुन्छ, पशु पन्छीलाई आहारको रूपमा प्रयोग गर्न पनि सकिन्छ, जस्तै कुखुरा, माछा आदिको लागि। त्यस्तै एजोला फैलिरहँदा खाद्य चक्रमा धान बालीसँग प्रतिस्पर्धा गरी कुनै असर वा नोक्सान पनि यसले पुर्याउँदैन। अब हामी आउँ दोस्रो विकल्पतर्फ, हरियो मल ढैँचा। ढैँचा त धेरैले सुनिरहनु भएको नै शब्द अथवा भयो, अथवा कतिपयले त लगाउनु पनि भएको छ होला हैन। ढैँचा चाहिँ धानमा प्रयोग गरिने एउटा हरियो मल हो। नेपालमा सामान्यतया खेती गरिने ढैँचा भनेको सेस्पानिया रोस्टाटा र सेस्पानिया क्यानाबिना हुन्। यी जातको ढैँचा कुनै पनि प्रकारको माटोमा लगाउन सकिन्छ। धान खेतमा यसलाई कसरी प्रयोग गर्ने हैन? धान खेतमा यसलाई प्रयोग गर्ने तरिका भन्नुपर्दा धान खेती गर्ने खेतलाई 45 देखि 60 दिन अगाडि 40 केजी प्रति हेक्टर अथवा 2 केजी प्रति रोपनीका दरले राम्रोसँग खनजोत गरेर ढैँचा छर्न सकिन्छ। त्यसपछि फुल फुल्ने अवस्थामा चाहिँ पानी जम्मा गरिराख्ने र त्यसलाई जोत्न सजिलो हुने गरी पानी जम्मा गर्ने, त्यसपछि काटेर जोतेर माटो मुनि पारी कुहाइदिनुपर्छ। अब यसैमा हेरौँ है, युरियाको विकल्पमा कसरी ढैँचाले काम गर्छ त्यो हेरौँ। अब यसको ढैँचाको डाँठ र हाँगाहरूमा वायुमण्डलीय नाइट्रोजन स्थिरीकरण गर्न सक्ने राइजोबियाका ब्याक्टेरियाहरू भएका गिर्खाहरू पाइन्छ। ढैँचाले माटोमा 80 देखि 150 केजी नाइट्रोजन प्रति हेक्टर स्थिरीकरण गर्न सक्ने पाइएको छ। धान बालीलाई आवश्यक पर्ने नाइट्रोजनको 25% सम्म भाग यसले आपूर्ति गर्न सक्छ। खेतीमा प्रयोग गरिने युरियाको मात्रा कम हुने हुनाले लागत खर्च पनि कम हुन सक्छ। अनि 20 देखि 25% सम्म धानको उत्पादन ढैँचाको प्रयोगबाट वृद्धि भएको पाइएको छ। तेस्रो विकल्पको रूपमा रहेको छ तोरीको पिना। तोरीको पिना त सबैले देखेको जानेको कुरा नै भइहाल्यो। तोरीबाट तेल निकालेपछि प्राप्त हुने अवशेष नै तोरीको पिना हो। तोरीको पिनामा पर्याप्त मात्रामा नाइट्रोजन, फोस्फोरस र पोटास पाइन्छ। नाइट्रोजन 4.8%, त्यस्तै फोस्फोरस 2% र पोटासियम 1.3% पाइन्छ। अब तोरीको पिनालाई धान खेतमा कसरी प्रयोग गर्ने हैन? जमिन तयार गर्दा वा धानको बिरुवा रोप्नु अघि तोरीको पिनालाई माटोमा राम्रोसँग मिलाइदिने। यसले नाइट्रोजन सहित पोषक तत्त्वहरू बिरुवाको जरा क्षेत्रमा समान रूपमा वितरित होस् भन्ने कुरालाई सुनिश्चित गर्छ है। त्यस्तै धान वृद्धि विकासको समयमा 2-3 पटकसम्म तोरीको पिना चाहिँ मिसाउन सकिन्छ, प्रयोग गर्न सकिन्छ। त्यस्तै यसको थप प्रभावकारिताका लागि यसलाई अन्य कम्पोस्ट मलहरूसँग अथवा हरियो मलहरूसँग, गाई भैँसीको मलहरूसँग प्रयोग गरेर अथवा मिसाएर पनि छर्किन सकिन्छ। अब हेरौँ है यसले कसरी काम गर्छ। युरियालाई चाहिँ नि धानमा हाल्ने बित्तिकै यसले चाहिँ छिटै नाइट्रोजन दिन्छ धानलाई, त्यो तथ्य हो। भने तोरीको तेलले चाहिँ के गर्छ भने समयको साथ बिस्तारै नाइट्रोजन दिँदै जान्छ, जसले चाहिँ लगभग पनि 3 हप्तासम्म चाहिँ नाइट्रोजन प्रदान गरिरहन सक्छ भन्ने तथ्य छ। यसले चाहिँ दिगो विकासलाई बढावा दिन्छ। त्यस्तै गरी नाइट्रोजन लिचिङ जस्तो समस्याहरू पनि आइपर्दैन तोरीको पिना प्रयोग गर्न। त्यस्तै यसको प्रभावकारिताको बारेमा भारतमा, बङ्गलादेशमा विभिन्न प्रकारको अध्ययनहरू पनि भएको छ। भारतमा भएको अध्ययनले के देखाएको छ भने तोरीको पिना प्रयोग गर्दा धानको वृद्धि र उत्पादन धेरै हुने। त्यस्तै गरी बङ्गलादेशमा भएको अध्ययनले चाहिँ तोरीको पिना प्रयोग गर्दा उत्पादन बढी हुने र उत्पादन लागत पनि कम लाग्ने देखिएको छ है। अब अर्को विकल्प रहेको छ एकीकृत धान माछा पालन पद्धति। तराईमा बस्ने कृषकहरूले प्राय यस्तो पद्धतिहरू अपनाइ पनि रहनु भएको हुन्छ। धान खेतमा माछाको भुराहरू छोडेर धानसँगै माछा पनि उत्पादन गर्ने पद्धति नै एकीकृत धान माछा पालन पद्धति हो। यसमा चाहिँ धानलाई प्राथमिक बालीको रूपमा लगाइन्छ भने माछा चाहिँ द्वितीय बालीको रूपमा स्थापित गरिन्छ। माछाको बिकार तथा खाना नखाई खेर गएको दाना धान खेतमा मलखादको रूपमा प्रयोग हुन सक्दछ। यसले चाहिँ कसरी काम गर्छ भने एकल धान खेती गरिएको खेतमा भन्दा माछासँगै धान खेती गरेको खेतमा चाहिँ नाइट्रोजन सञ्चय गर्ने क्षमता चाहिँ बढी भएको भेटिएको छ। त्यस्तै माछाको गतिविधिले पनि धान राम्रोसँग गाँजिने हुन्छ। हानिकारक किराहरूको लार्भालाई पनि यसले खाएर रोग किराको प्रकोप पनि कम गर्दछ। त्यस्तै समग्र रूपमा भन्नुपर्दा चाहिँ धान खेतीको लागि एकीकृत धान माछा पालन पद्धति गर्दा लाभदायक प्रभावकारी देखिन्छ। हामीले यहाँ अन्तिम विकल्पको रूपमा न्यानो युरिया राखेका छौँ। हामी चाहिँ प्राय जैविक विकल्पमा नै केन्द्रित भयौँ भन्ने हाम्रो सोच हो। त्यसैले हामीले पहिले चारवटा जैविक विकल्पहरू हजुरहरू समक्ष प्रस्तुत गर्यौँ। त्यसपछि पनि यदि जैविक विकल्पहरू पनि प्रयोग गर्न सम्भव छैन अथवा जैविक विकल्पले पनि हजुरहरूलाई भने जस्तो उत्पादन नदिए जस्तो लाग्यो भने हजुरहरू चाहिँ युरियाको अभावै भएको खण्डमा चाहिँ न्यानो युरिया पनि प्रयोग गर्न सक्नुहुन्छ। न्यानो युरियामा पनि युरिया सरह नै तत्त्व हुने चाहिँ पुष्टि भइसकेको छ। न्यानो युरिया एउटा सूक्ष्म तरल मल हो जसले बिरुवालाई आवश्यक पर्ने नाइट्रोजनको मात्रा प्रदान गर्दछ। 2 देखि 4 मिलिलिटर न्यानो युरियालाई 1 लिटर पानीमा मिसाएर बिरुवामा छर्न सकिन्छ। यसमा चाहिँ 4% सम्म नाइट्रोजन हुन्छ। सामान्यतः एक रोपनीको लागि भन्नुपर्दा चाहिँ करिब 60 मिलिलिटर जस्तो न्यानो युरिया सिफारिस गरिएको पाइएको छ। युरियाको सट्टामा न्यानो युरियाको फाइदाहरू के के हुन्छन् हेरौँ है। न्यानो युरिया तरलको रूपमा प्रयोग गरिन्छ, त्यसैले चाहिँ बिरुवाको कोषहरूले चाहिँ यसलाई छिटो सोसेर लिक्न सक्छ। अनि त्यसै गरी न्यानो युरिया युरियाभन्दा सस्तो हुन्छ, त्यसै उत्पादन पनि वृद्धि गर्छ। त्यसै गरी युरिया पाउनुभन्दा चाहिँ न्यानो युरिया चाहिँ सजिलै उपलब्ध पनि हुन्छ। त्यसै गरी यहाँ एउटा तथ्य भनौँ होइन, न्यानो युरियाको एक बोतल उपयोग क्षमता बराबर कम्तीमा एक बोरा युरिया मल हुन्छ। भनेपछि हजुरहरूले एक बोरा युरिया मल खोज्नुको सट्टा एक बोतल न्यानो युरिया पाए भने त्यति नै उपयोग गर्दा राम्रो उत्पादन दिन सक्ने अथवा युरियाको विकल्प हुन सक्ने भयो। त्यसै गरी यो प्रयोग गरेर उत्पादन भएको बालीहरू चाहिँ उपभोगको लागि पनि सुरक्षित हुन्छ र यसको पोषण गुणस्तर पनि राम्रो हुने भेटिएको छ। धेरै अध्ययनहरूले यसलाई पुष्टि पनि गरिसकेका छन्। हामीले खोज गरेर अध्ययन गरेर निकालेका पाँचवटा विकल्पहरू चाहिँ यिनै हुन्। त्यसै गरी हजुरहरूले पनि कुनै विकल्पहरू अप्नाइरहनु भएको छ अथवा हजुरहरूले पनि केही विकल्पहरू गर्न सकिन्छ कि भन्ने जस्तो प्रस्तावहरू छ भने चाहिँ हामीलाई राख्न सक्नुहुन्छ, हजुरहरूको आफ्नो अनुभवहरू सुनाउन सक्नुहुन्छ। त्यस्तै हजुरहरूलाई यो तालिममा केही प्रश्नहरू छन् भने पनि हामीलाई सोध्न सक्नुहुन्छ। त्यस्तै तालिमको अन्त्यमा म के भन्न चाहेँ भन्दा अहिले तालिममा उपस्थित हुन नसक्नुभएका कृषकहरू अथवा बिचमा नै छुट्नु भएको कृषकहरू हुनुहुन्छ भने हजुरहरू हामीलाई हाम्रो युट्युब भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब हाम्रो सुपर कृषक नामको युट्युब च्यानल पनि रहेको छ, त्यहाँ गएर यो लगायत अन्य भिडियोहरू पनि हाम्रो अन्य तालिमको भिडियोहरू पनि हामी त्यहाँ लाने गर्छौँ। त्यहाँ गएर हजुरहरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। आजको लागि मेरो तर्फबाट यति नै। हजुरहरू केही प्रश्नहरू छन् भने, जिज्ञासाहरू छन् भने चाहिँ राख्न सक्नुहुन्छ है।
धेरै धेरै धन्यवाद मन्जु बस्यालजीलाई। हजुरको यो आजको कृषि तालिम धान खेतीमा रासायनिक मलको अभाव जैविक विकल्पको खोज विषयमा प्रस्तुति पक्कै पनि हामी सबैलाई जानकारीमूलक थियो होला भन्ने आशा गर्दछु र यस्तै थुप्रै जानकारीमूलक तालिमहरू हजुरहरूको समक्ष हामी पस्कने जमर्को गर्ने नै छौँ र यस्ता तालिमहरू तपाईँहरू छुट्नु भएको छ भने पनि हाम्रो युट्युब च्यानल मार्फत जोडिन सक्नुहुनेछ र हाम्रो सुपर कृषक एपमै पनि पुराना तालिमहरूका कोर्सहरू त्यहाँ छन्, तपाईँहरूले पक्कै पनि एकचोटि हेर्नुहुनेछ भन्ने आशा गर्दछु। र आज हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। सम्पूर्ण जति पनि आजको तालिममा जोडिनुहुने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै, मन्जु बस्यालजीलाई पनि आफ्नो समयको लागि धन्यवाद दिँदै हामी आजको यस श्रृङ्खलाबाट बिदा लिनेछौँ। हस्त नमस्कार।